रमेश लेखकले, सांसदले, यहाँकै पार्टीको नेताले संसदमै भन्नुभएको थियो, तपाईँले पटक पटक धोका दिएका मानिसहरू अथवा दलहरू, नेताहरू एक ठाउँमा आयो भने तपाईँको हैसियत के होला त्यति बेला?
सरजी, बदलाको भावनाबाट राजनीति गर्नु हुँदैन, गरिएको पनि छैन।
रासोपाका मन्त्रीहरू, राजीनामा दिन गएका मन्त्रीहरू समेत फर्केर आउनु भएको छ नि।
नआसाउनुहोस्, त्यो नआसाउनुहोस् कृपया।
यो एक महिनासम्म कांग्रेस–एमालेको सहमति कायम रहन्छ?
होइन, त्यो रासोपाको साथीहरूलाई तपाईँहरूको खोल्टीको, मैले कडा बोल्दा खोल्टीको त्यो राजीनामा पत्र फेरि फुत्रुक्क खस्ला भुइँमा, खस्यो भने फेरि त्यो पानीले भिज्ला।
अब कांग्रेस–एमालेको नेतृत्वमा बन्ने अबको सरकारले संविधानका के के विषयहरूलाई संशोधन गर्छ?
मूल रूपमा चुनावी प्रणाली जुन छ त्यो चुनावी प्रणालीले अस्थिर निम्त्यायो।
अहिले भयो यो गठबन्धन बनेर संविधान संशोधन गर्ने भनेपछि यतातिर पनि धेरैको ध्यान गएको छ। सङ्घीयता के हुन्छ, धर्मनिरपेक्षता चाहिँ के हुन्छ, यो विषयमा पनि चर्चा भइरहेछ क्या।
धर्मनिरपेक्ष के भएको छ र? धर्मनिरपेक्षले हामीलाई टोक्न आएको छ,
यो गठबन्धन अथवा अब बन्ने सरकार 84सम्मै जान्छ, आलो पालोको कुरा चाहिँ छ होइन सरकार चलाउने। रासोपा माओवादी सबै आउँछन् होइन, त्यो विश्वास छ तपाईँहरूलाई?
आउँछन् भन्ने मलाई लाग्छ। अब देशकै लागि साँच्चीकै राजनीति देश र जनताको लागि गरे भने त आउनु पऱ्यो कि होइन, पदकै लागि भने त नआउला। किनभने यो सिस्टममा जाने बित्तिकै धेरै साना पार्टीहरू विलय हुन्छन्।
नमस्कार, सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाली कांग्रेस र नेकपा एमाले नयाँ गठबन्धन गरेका छन् र राष्ट्रिय सहमतिको सरकार गठन गरेर अगाडि जाने भनेका छन् र मार्ग प्रशस्त गर्नलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह पनि गरेका छन्। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल मार्ग प्रशस्त नगर्ने सङ्केत पनि गर्नुभएको छ। फेरि केही समयपछि राजीनामा गर्ने भन्ने सन्दर्भका कुराहरू पनि आएका छन्। यो गठबन्धन कसरी अगाडि बढ्छ र आगामी दिनहरू र घटनाक्रमहरू कसरी अगाडि बढ्छन् त भन्ने सन्दर्भमा समसामयिक विषयमा केन्द्रित रहेर यति बेला कुराकानी गर्दैछौँ र हामीसँग यति बेला हुनुहुन्छ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरूङ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
हजुर, यो एकाएक कांग्रेस र एमालेको गठबन्धन बन्यो, यसअघि गठबन्धन परिवर्तन भएर तपाईँहरू प्रतिपक्षी दलका रूपमा प्रतिपक्षीको कित्तामा पुग्दाखेरि रमेश लेखकले, सांसदले, यहाँकै पार्टीको नेताले संसदमै भन्नुभएको थियो, तपाईँले पटक पटक धोका दिएका मानिसहरू अथवा दलहरू, नेताहरू एक ठाउँमा आयो भने तपाईँको हैसियत के होला त्यति बेला अथवा तपाईँको अवस्था के होला र उहाँले संसदबाटै चुनौती दिनुभएको थियो। यो भनेको त संसदमा रेकर्ड हुने कुरा हो, औपचारिक कुरा भयो। भनेको यो त्यही बदला मात्रै हो कि योभन्दा केही बढी छ यो गठबन्धन अथवा यो सरकार? यो त त्यही बदला मात्रै त होला नि होइन?
सरजी, बदलाको भावनाबाट राजनीति गर्नु हुँदैन, गरिएको पनि छैन। वास्तवमा हामीले यो अन्डर करेन्ट चलिराखेको एउटा विषय थियो, त्यो भनेको कि यो स्थिर सरकार बन्न सकेन, अस्थिर बन्यो। त्यो कारण भनेको दलहरू होइनन्, हामीले बनाएको संविधानको कमी कमजोरी, त्यो कमी कमजोरीलाई हटाएर जानुपर्छ भन्ने विषयमा काङ्ग्रेसका नेता साथीहरू र एमालेका केही नेता साथीहरूको बिचमा कुराकानी भइराखेको हो। यो कति विषय उत्ताउलो भएर बाहिर आयो होला, कति विषय गम्भीरता साथ भित्रै राखियो होला, त्यो आफ्नो ठाउँमा रह्यो। तथापि यसबारेमा 81 यसरी सत्ताकै लागि बदला भाव लिएर आएको यो नयाँ समीकरण होइन। हामीले त्यही भएर भनेका छौँ यो राष्ट्रिय सहमति सरकार बनाऊँ। राष्ट्रिय सहमति सरकार किन? संविधान संशोधन गर्नुपर्ने जुन अपरिहार्य विषयहरू, खड्किएका विषयहरू हामीले अनुभूत गऱ्यौँ 8 वर्षको कार्यकालको सन्दर्भमा, त्यहाँ धेरै विषयहरू यस्ता छन् जसले संविधान निर्माणको क्रममा केही कमी कमजोरी रहे, त्यसलाई हामीले संशोधन गरेर अगाडि नबढ्ने हो भने यसरी नै अस्थिर भइरहने, सरकारहरू परिवर्तन भइरहने दुई चार दुई चार महिनामा, अनि जनतामा एक प्रकारको निराशा छाउने, ती सबै कुरालाई मध्यनजर राखेर हामीले अन्डर करेन्ट कुरा भइराखेको थियो एमाले र हाम्रो बिचमा। ठुला दुई पार्टी पख्नु न,
यदि यहाँले भने जस्तै राष्ट्रिय सहमतिकै सरकार बनाउने यदि उद्देश्य थियो भने त तपाईँहरूले नै पनि पटक पटक प्रधानमन्त्रीका रूपमा पत्याउनु भएको, सरकारको नेतृत्व गर्नका लागि पत्याउनु भएको, एमाले पनि पटक पटक पत्याएको माओवादी केन्द्र र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि सल्लाह हुन्थ्यो होला नि।
होइन यस्तो होइन होइन होइन, बाइपासको कुरा हुँदै होइन।
उहाँहरूलाई बाइपास गरेर राष्ट्रिय सहमतिको सरकार बन्छ?
यो के हो भन्दाखेरि कि चाहिँ नि संविधान संशोधन भनेको दुई तिहाईबाट हुन्छ। कांग्रेस र एमाले मिल्दै गर्दाखेरि झन्डै झन्डै दुई तिहाईको आँकडामा जान्छौँ हामी। त्यसपछि केही दलहरूलाई लिएर साथमा लिने बित्तिकै दुई तिहाई पुग्छ। सकेसम्म अत्यन्त चाहिँ सर्वसम्मत गर्न सके राम्रो, नभए प्रचण्ड बहुमत, अत्याधिक बहुमत होइन, दुई तिहाईभन्दा माथिको झन्डै झन्डै पूर्णता पाउने गरेर, सम्पूर्ण पाउने हुने गरेर जाने भन्ने विषय हो। त्यस कारणले एउटा पार्टी मात्रै झिकिदिँदा यो अहिले भएका पार्टीहरूमध्ये कांग्रेस वा एमाले को अनुपस्थितिमा संविधान संशोधनको गुन्जाइस रहँदैन। यो कुरा तेरिका तपाईँ फेरि बुझ्नु भएन।
माओवादी पनि चाहिएला नि त त्यसो भए त।
माओवादी सबै एकातिर राखिदिनुहोस्, कुरा बुझ्नुभयो नि। तर काङ्ग्रेसको अनुपस्थितिमा वा एमालेको अनुपस्थितिमा तपाईँको यो संशोधन हुने सम्भावना रहँदैन। यही कुरालाई हामीले गम्भीरता साथ लिएर पहिला ठुला दुई दल मिल्ने बित्तिकै झन्डै दुई तिहाई पुग्छ। त्यसमा अब दुई तिहाई पुग्न आँट्ने अवस्थामा अरू दलहरू पनि सहज ढङ्गले यसलाई स्वीकार गरेर अघि बढ्छन्, किनभने सबैले भोगेकै छ। जनतामा एक प्रकारको निराशा पनि छाइराखेको छ। गम्भीर हुनुपर्छ यस्तो त विषयमा भनेर नै हामीले पहिला त दुई दल नमिल्ने भने संविधान संशोधनको गुन्जाइसै रहन्न। त्यसो भएको कारणले गर्दा आँकडै पुग्दैन, सङ्ख्यै पुग्दैन। त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले पहिला हामीभित्र गृह कार्य गऱ्यौँ। अब त्यसलाई राष्ट्रिय सहमतिको सरकार बनाएर जाने सन्दर्भमा दुईटा हामीले चाहिँ नि माओवादीलाई बाइपास गरेर गर्न खोजेको होइन। माओवादीलाई पनि त हामीले कुरा गरिराखेका छौँ कि राष्ट्रिय सरकारमै सहभागी बनाऊ। त्यसमा अब प्रमुख दुई दलमा नेतृत्व कसले लिने भन्ने विषय पनि आउँछ। नेतृत्व तेस्रो दलले त लिइराखेको छ नि अहिलेसम्म। त्यसो भएपछि यो संविधानै संशोधन गर्ने सवालहरू उठिरहेको कारणले गर्दा कांग्रेस वा एमाले मध्येबाट लिने भन्ने विषयमा एमाले गर्ने भन्ने विषयमा पुग्या हो। त्यस कारणले गर्दाखेरि बाइपास त कसैले गरेकै छैन।
तर प्रक्रिया त त्यही भयो नि। अब स्वच्छ मनले त बाइपास गर्नु भएको छैन होला, तर प्रक्रियाले त गर्यो नि त फेरि।
हेर्दा होइन, यो हेर्दाखेरि त्यस्तै तपाईँले भने जस्तो जस्तै लाग्छ, हेर्दाखेरि बाहिरबाट सुन्दाखेरि बाइपासै गरिहाल्यो हो कि जस्तो पनि सुनिन्छ, तर त्यस्तो होइन। अब स्वयं केपी ओलीजी गएर प्रचण्डजीसँग राष्ट्रिय सरकारको सहमतिको सरकार बनाऊ, त्यसमा काङ्ग्रेसको चाहिँ समर्थन भइसकेको छ, तपाईँले पनि साथ दिनुहोस् भनेकै हो सुरुमै। त्यस कारणले गर्दा बाइपासै भनेर भन्न मिलेन। सरसल्लाह पहिला कांग्रेस एमाले नै गर्नुपर्ने अपरिहार्यतालाई दृष्टिगत गरेर हामीले पहिला सुरुमा हामी दुई पार्टीको बिचमा सरसल्लाह भएकै हो।
र अघि यहाँले जस्तो दुई तिहाईको निकटको कुरा गर्नुभयो, एउटा सङ्ख्यात्मक हिसाबले अथवा समीकरण या सङ्ख्याको हिसाबले त त्यो भयो, तर संविधान जुन जे जस्ता विषयहरू अहिले बाहिर आइरहेका छन् ती विषयमा पनि हामी अहिले विस्तृत रूपमा छलफल गरौँला। जे जस्ता विषयहरू बाहिर आइरहेका छन् अथवा यो संविधानमा रहेका अन्तर्वस्तुहरू जसलाई हामीले उपलब्धि भन्दै आएका छौँ, त्यसमा त माओवादीको सशस्त्र युद्ध, त्यसपछिको यो जनआन्दोलन पछि यसरी जसरी अगाडि बढ्यो त्यसको श्रेय त अथवा त्यसको एउटा स्टेक होल्डर त माओवादी पनि हो। उसलाई साथमा नलिकन अब जस्तो समीकरण अरू दल उभाएका अरू दल आउँदाखेरि त सङ्ख्या त पुग्ला, तर पक्ष भन्ने हुन्छ नि, भोलि फेरि त्यसले द्वन्द्व निम्त्याउने या सङ्घर्ष हुने आन्दोलन हुने सम्भावना रहन्छ नि। उसलाई बाइपास गरेर त संविधान संशोधन गर्न सकिन्छ अहिलेको अवस्थामा?
कसले भनेको छ बाइपास? तपाईँ खालि बाइपासको कुरा गरिराख्नु भएको छ, यो बाइपासको कुरै हुँदैन। र संविधान संशोधन भनेको हामीले प्राप्त गरेको उपलब्धिहरूलाई को घाँटी निमोट्ने भने पनि होइन नि त, थप चाहिँ नि परिमार्जन गर्दै जाने। संविधान भनेको शिलालेख होइन, एकपल्ट लेखेपछि त्यसलाई संशोधन गर्नै नमिल्ने शिलालेख त होइन होला नि त। यो कुनै कुरान लेख्या, पुराण लेख्या हो, गीता लेख्या हो, होइन नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि तपाईँ विभिन्न देशको उदाहरण हेर्नुहोस्, चाहे त्यो अमेरिकाको भन्नुहोस् चाहे भारतको भन्नुहोस्, संविधान धेरैचोटि संशोधन भइरहन्छ। त्यस कारणले गर्दाखेरि यो संशोधनको कार्यान्वयनमा जाँदाखेरि कहाँ त्रुटि भयो भने त्यो देखिन्छ नि त। अलवेज हङ पार्लियामेन्ट, अनि त्यसपछि टाउको गन्ने सिस्टम त हुँदै हो, अनि त्यसपछि कहिले यता कहिले उता, यस्तो नि हुन्छ। राज्य र जनताको बारेमा कहिल्यै पनि सोच्नै नपाउने, खालि मेरो पद धरामा पर्छ कि भनेर प्रधानमन्त्री डराइरहनु पर्ने, अनि प्रधानमन्त्री नभएकाहरू प्रधानमन्त्रीको लागि कहिले चाहिने प्रधानमन्त्री कुर्सीमा जाने भने त्यसै चलखेलमा दिन बिताउने कि देश र जनताको लागि यो योजनाहरू यस्ता यसै जाउँ, आर्थिक क्रान्तिका सन्दर्भमा यसै जाउँ भन्ने। अब त आर्थिक क्रान्ति नै हो, खालि राजनीतिक क्रान्ति त हामीले पटक पटक गऱ्यौँ, तर आर्थिक क्रान्ति नै हो मुलुकको लागि। आर्थिक क्रान्तिको बारेमा चिन्तनै नगर्ने, एउटा चाहिँ नि टिपेक्स के अरे टिपेक्स बनायो, यो पेस्ट सिस्टम चाहिँ नि पहिलाको पान्नाहरूमा केही थप घट गर्यो, कुन नेतालाई कहाँनिर बजेट हाल्नु परिरहेको छ त्यही पेस्ट गर्यो, बढी पेस्ट हाल्नुपर्ने बढी पेस्ट गर्यो अनि निकालिदिने, त्यही हो। अथवा आर्थिक क्रान्तिका लागि यी हुन् भनेर चाहिँ नि प्लानिङ गर्ने, सोच्ने। त्यसको लागि त स्थिर स्थायित्व चाहिएन। स्थायित्वको लागि संविधानमा त्रुटि छन् भने त्यसलाई सच्याउनु परेन।
यी सबै कुरा हल गर्न कांग्रेस–एमालेसँग जादुको छडी छ त, राजनीतिक जादु छडी।
राजनीतिक जादुको छडी होइन, सङ्ख्यात्मक दृष्टिले सङ्ख्यात्मक छडी छ, जादुको छडी चाहिए होइन। संविधान संशोधनलाई जादुको छडीले काम लाग्दैन, सङ्ख्यात्मक छडी चाहिन्छ। त्यो सङ्ख्यात्मक छडी मैले भनिसकेँ, झन्डै झन्डै कांग्रेस र एमाले मात्रै झन्डै 2/3 पुग्छ, जम्मा नपुग्ने सङ्ख्या भने 15 सांसद थप गरिदिँदाखेरि 2/3 पुग्छ।
त्यो माओवादी बाहेकको पुग्यो भने पनि संविधान संशोधन हुन्छ।
तेरिका तपाईँ कस्तो कुरा बुझ्नुहुन्न। अब चाहिँ नि उपलब्धिलाई अझै परिष्कृत गरेर लिएर जाने कुरामा माओवादी नमान्ला, त्यस्तो पनि सोच्नुहुन्छ।
भर्खरै सरकार गिर्दैछ अनि उसले त्यसलाई बिर्सेला।
अनि सरकारसँग चाहिँ नि संविधानको परिष्कृत गर्ने कुरालाई चाहिँ नि त्योसँग साटफेर गर्न मिल्ने कुरा हो र होइन होला नि त। बार्गेनिङ विषय बनाउन मिल्दैन नि। बृहत शान्ति सम्झौता अहिलेसम्म टुङ्गो लगाउन सकेका छैन, त्यो टुङ्गो लगाउनु पर्ने छ कि छैन? त्यो दायित्व हाम्रो होइन, हामी त समग्रमा हेरिरहेका छौँ। बृहत शान्ति सम्झौतालाई टुङ्गो पनि लगाउने, संविधानमा भएका त्रुटिहरूलाई कमी कमजोरहरूलाई सच्याएर अघि बढ्ने र 84 निर्वाचनपछि जनताले थप निराशा भोग्न नपरोस्, कुर्सी हल्लिन्छ कि भनेर कुर्सीमै चपक्क टाँसिएर प्रधानमन्त्रीले बस्न नपरोस्, त्यस्तो परिस्थिति सिर्जना गर्न खोज्दाखेरि के अरू दलहरू माओवादी लगायत अरू दलले असहयोग गर्ला? त्यस्तो नै सोच्न सकिएला?
संविधान संशोधनकै विषय प्रधान थियो भने त, यहाँले भने जस्तो थियो भने त सरकारी परिवर्तन गर्नुपर्ने, गठबन्धनै परिवर्तन गर्नुपर्ने के आवश्यकता थियो र? आफ्नो आफ्नो ठाउँमा 2/3 बहुमत त पुगिहाल्थ्यो होला नि त।
तपाईँले फेरि अर्को कुरो बुझ्नु भएन क्या। अहिलेसम्म सरकार कसरी बनिरहेछ? सरकार सरकारको लागि बनेको, संविधान संशोधनको लागि बनेको छैन। संशोधन भनेको पश्चगामी हो भनिदिइहाल्ने, त्यो त होइन नि त। संशोधन भनेको पश्चगामी होइन नि त, अग्रगामी हो संशोधन भनेको त, होइन? त्यही होइन। त्यस कारणले गर्दाखेरि संविधान संशोधनको विषयलाई लिड गर्ने त कसले? सरकारको नेतृत्वले होइन। जब सरकारको नेतृत्व त्यो भिजन आएन भने त्यो नेतृत्व परिवर्तन गर्नु परेन, त्यो आवश्यक त होइन। तपाईँलाई थाहै छ, पहिलो संविधान सभामा चारवटा प्रधानमन्त्री हुँदाखेरि संविधान बन्यो। त्यसै लिड गर्ने नेतामा पनि फरक पर्छ। तर त्यसपछि दोस्रो संविधान सभा बनेपछि लगत्तै 2 वर्ष 2-2.5 वर्षमै संविधान बन्यो कि बनेन? हाम्रै आँखा अगाडि छ त। त्यसै लिडिङ पर्सनालिटीले पनि फरक पार्छ।
नयाँ सरकार कहिले बन्दैछ, कहिले गठन हुन्छ?
अब बहुमत गुमाइसकेको सरकार धेरै दिन रहन्न। मलाई एउटा विश्वास पनि छ र आशा पनि गरौँ, सम्माननीय प्रधानमन्त्रीजीले प्रचण्डजीले छिटै यो नैतिकताको आधारमा, किनभने हरेक मानिसमा नैतिकता हुन्छ, त्यसमा नि उहाँ त प्रधानमन्त्री नै बन्नु भएको, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीमा यति पनि नैतिकता छ भने उहाँले आउने संसदको बैठकबाट आफ्नो भनाइहरू राखेर सायद राजीनामा गर्नुहुन्छ कि जस्तो मलाई लागिरहेछ। मलाई लागेको कुरा है, मेरो व्यक्तिगत कुरा हो यो, होइन।
उहाँले त नगर्ने सङ्केत पनि गर्नुभएको थियो कुनै बेला।
त्यो त बैठकले पारित गरेको छ उहाँहरूको, त्यो त मलाई थाहा छ त, त्यो थाहा नभएर भनिराखेको छुइनँ। त्यो उहाँहरूको बैठकले त अब विश्वासमत नै लिने, संवैधानिक रूपमै संवैधानिक चाहिँ अधिकारलाई प्रयोग गर्ने भनेर त भनिसकेको अवस्था रह्यो। तथापि त्यो हुँदाहुँदै पनि कहीँ अन्तरकुन्तरमा कतै अलिकतै मात्रै पनि नैतिकता छ भने, नैतिकता खडेरी नेपाली राजनीतिमा छ, त्यो खडेरी परेको बेला पनि सम्माननीय प्रधानमन्त्रीसँग अलिकता कहीँ कतै मुटुको छेउछाउमा नैतिकता छ भने त्यो निश्चित रूपमा उहाँले रिजाइन गरेर अघि बढ्नुहुन्छ भने मलाई त्यस्तो लाग्छ है।
कांग्रेस एमालेको तयारी चाहिँ के छ? उहाँले राजीनामा दिएको अवस्थामा, नदिएको अवस्थामा, दुवै अवस्थामा के छ तयारी?
होइन, दिएको अवस्थामा सहज रूपमा हामीले भइगयो, नदिएको अवस्थामा उहाँले विश्वासमत त लिनुपर्छ।
त्यो त भइगयो, नदिएको अवस्थामा तयारी के छ?
फेरि संविधान बमोजिम नै पनि उहाँले विश्वासमत 30 दिनभित्र लिनुपर्छ। त्यो काउन्टडाउन सुरु भइसकेको छ। एमालेका मन्त्रीहरूले अस्तिको दिनमा जुन दिनमा विड्र गरे त्यो दिनबाट त काउन्टडाउन सुरु भयो। त्यस कारणले गर्दाखेरि त्यो काउन्टडाउन सुरु भइसकेको 30 दिनभित्र उहाँले विश्वासमत लिनुपर्छ। विश्वासमत पुग्दैन, त्यो त कन्फर्म छ नि। त्यसो विश्वास मत नपुगेको दिनमा फेरि राष्ट्रपतिले आह्वान गर्नुहुनेछ। त्यसै कांग्रेस एमाले चाहिँ नि को बिचको समझदारी बमोजिम केपी शर्मा ओलीलाई हामीले राष्ट्रपति समक्ष प्रस्तुत गर्छौँ। त्यसपछि उहाँ राष्ट्रपतिबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुनेछ। सहज र सरल छ।
उहाँले विश्वासको मत लिँदाखेरि केही त सोच्नु भयो होला प्रधानमन्त्रीले, जस्तो रासोपाका मन्त्रीहरू राजीनामा दिन गएका मन्त्रीहरू समेत फर्केर आउनु भएको छ नि, यो एक महिनासम्म कांग्रेस एमालेको सहमति कायम रहन्छ?
नआसाउनुहोस्, त्यो नआसाउनुहोस् कृपया, होइन न है तेरिका यो
नेपाली राजनीतिमा त यो रात रहे अग्राख पलाउँछ भन्ने हामी कहाँ उखान छ नि, अझ रात पनि चाहिँदैन, हामी कहाँ त एक पल आँखा झिमिक्क गर्दा यहाँ परिवर्तन भएको हुन्छ।
यता सुन्नु है तेरिका।
यो रहन्छ, कायम रहन्छ।
पहिलो कुरो त मैले अघि नै भनिसकेँ कि हामीले एउटा समझदारी गरिसकेपछि त्यो समझदारीबाट पछि हट्न हुँदैन, हुँदै हुँदैन। यत्रो नेपाली राजनीतिमा नैतिकता खडेरी परेको बेलामा जो पछि हट्छ त्यसको त अब जनताको बिचमा उभिनै नसक्ने अवस्था आउँछ। कांग्रेस हटे पनि एमाले हटे पनि। त्यसै त्यो म सम्भावनै देख्दिनँ पछि हट्ने अथवा यो एक महिना बिग्रिने भन्ने कुरो, भत्किने भन्ने कुरो। अस्तिको जुन हामीले सहमति गरेका छौँ त्यसबाट हामी हट्दैनौँ, दुईटै पक्ष हट्दैन भन्ने मलाई पूर्ण विश्वास छ। र रासोपाले के गर्यो, रिजाइन नदिकन फर्के त खोल्तीमा त चाहिँ एमाले भन्दा धेरै अगाडिदेखि उहाँहरूको खोल्टीमा राजीनामा पत्र त हामीले बोकेर हिँडेका छौँ भनेको कति महिना भयो, तपाईँले सुन्नु भएकै छ होइन। संसदमै रोस्टरबाट मैले भनेको थिएँ, त्यो प्रमाणित हुँदैछ। मैले भने के भन्दा रासोपाको साथीहरूलाई तपाईँहरूको खोल्टीको, मैले कडा बोल्दा खोल्टीको त्यो राजीनामा पत्र फेरि फुत्रुक्क खस्ला भुइँमा, खस्यो भने फेरि त्यो पानीले भिज्ला र च्यातिएला भन्ने मलाई चिन्ता छ। त्यसैले त्यो चाहिँ नि त्यो राजीनामा पत्र सुरक्षित राख्नुहोस्, बरु प्लास्टिक कोटेड गरेर राख्नुहोस् र 2084को सम्मै राख्नुहोस् है खोल्टीमै भनेको थिएँ। अब अस्ति उहाँले हिजो हो क्या राजीनामा बोकेर जानुभएको थियो, प्रधानमन्त्रीको कुरा सुनेपछि फिर्ता हुनुभयो। अब उहाँहरूको राजीनामा त कहिल्यै नआउने हो नि त, खोल्टीबाट कहिल्यै ननिस्किने पत्र हो क्या त्यो राजीनामा पत्र भन्ने। यो नैतिकतासँग जोडेको विषय। तथापि यहाँनिर मैले खालि एक प्रकारको ठट्टा पनि हो यो। नेपाली राजनीति त ठट्टै ठट्टाले बर्बाद भइराखेको छ वास्तवमा, र त्यो गम्भीर विषय पनि हो अर्को पक्षबाट हेर्दाखेरि।
सरकारबाट फिर्ता हुन सकस चाहिँ सकसै हुन्छ सबैलाई, होइन?
यति होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो पनि त्यो बहुलट्ठी पार त्यो चाहिँ केटाकेटीको जस्तो कुरा, यी खोल्टे देखाइदिउँ राजीनामा पत्र भने तर ननिकाल्ने क्या। हुँदा हुँदा सरकार अल्पमतमा परिसक्यो र रिजाइन गर्न बालुवाटार पुगेपछि अनि प्रधानमन्त्रीको कुरा सुनेपछि हस् हजुर हाम्रो चाहिँ नि यो सुरक्षितै राख्छ भनेर फर्कियो। त्यो मैले भनेको ठिकै भएर रहेछ जस्तो लाग्यो। प्लास्टिक कोटेड गरेर राख्नुहोस् है राजीनामा पत्र भनेको थिएँ, त्यस्तै उहाँहरूको। प्रधानमन्त्रीले बहिर गर्नु भएपछि त अब कता जान, कहाँ गएर राजीनामा पत्र दिने, बिचरा राजीनामा दिने गाह्रो छ नि, अनि खोल्टीमै राखिराख्ने।
तर प्रधानमन्त्रीले रासोपालाई कन्भिन्स गर्नुको यो घटनाले त एउटा आशंका गर्ने ठाउँ त छ होइन?
त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन। हेर्नुहोस् होइन, त्यो यो अपरिपक्वता, राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजनीतिक अपरिपक्वता हो त्यो। कि त राजीनामा पत्र लिएर जानै हुन्न, जानै हुन्न नि त, मुख्य कुरो त त्यो हो। जसरी बरु नेकपा एकीकृत समाजवादीले आफ्नो महाधिवेशन भइरहेकै समयमा उनले भनिदियो हामी प्रधानमन्त्रीलाई विश्वासमा दिन्छौँ भन्यो, हामीलाई कुनै त्यसमा दुःख जस्तो छैन क्या, दिन्छु भन्न त पाइयो नि त, दिन्न भन्न पनि पाइयो, दिन्छु भन्न पनि पाइयो क्या। तर ल हामी त राजीनामा दिन्छौँ भनेर राजीनामाको पत्र पनि पोको पनि बोकेर जाने सबै मन्त्रीहरू, प्रधानमन्त्रीलाई नि भेट्ने, भेटिसक्यो होइन हामी प्रधानमन्त्रीले भनेको कुरामा मान्छौँ, राजीनामा जस्ता तस्तै खोल्टीमै राखेर आयौँ। यो के हो? अपरिपक्व होइन, केटाकेटी पनि होइन। अनि देश चलाउँछु भन्ने केटाकेटीले त्यो भाँडाकुटी खेले जस्तो हो देश चलाउने, केटाकेटीले बाल्लोमा खेले जस्तो हो। बाल्लोमा त जे पनि बन्छ, नाग पनि बन्छ, सर्प पनि बन्छ, भ्यागुतो पनि बनाउँछन्, त्यस्तै बनाएर खेलेर बस्ने हो र। त्यसैले त्यो अपरिपक्वपन देखियो भन्ने हो मलाई। त्यो कन्भिन्स सन्भिन्सको कुरो होइन। कन्भिन्स गर्दैमा कन्भिन्स भइहाल्ने भने किन राजीनामा बोकेर हिँड्यो यत्रो दिनदेखि, त्यही भएर महिनौ भइसक्यो बाबा, सुन्दा सुन्दा।
अब कांग्रेस–एमालेको नेतृत्वमा बन्ने अबको सरकारले संविधानका के के विषयहरूलाई संशोधन गर्छ?
मूलभूत रूपमा चुनावी प्रणाली जुन छ त्यो चुनावी प्रणालीले अस्थिर निम्त्यायो, भयङ्कर अस्थिर।
त्यो भनेको समानुपातिक,
त्यसलाई अब सरलाह गरौँ भनेका छौँ। मेरो प्रस्ताव त के हो भने एकदम उच्च तहमै मैले कुरा गरेका थिएँ, यो सरकारको यो टुनामुना हुनुभन्दा अगाडि नै मैले धेरै उच्च ठाउँमै कुरा गर्दाखेरि मैले प्रस्ताव राखेको के भने 33% महिलाहरूलाई प्रतिनिधि सभा सुरक्षित गर्नै पर्छ र त्यसलाई मोबाइल क्षेत्र, एक तिहाई मोबाइल क्षेत्रको रूपमा लैजाने। 165 निर्वाचन क्षेत्रमा 55 सिट भनेको एक तिहाई हो ठ्याक्क। 55 सिट 2084मा 55 सिटमा महिला मात्रै उठ्ने उम्मेदवार बन्ने, हरेक पार्टीले चिट्ठा थुत्ने हो, लटरी थुत्ने हो, लटरी थुत्दा कुन कुन चाहिने क्षेत्र महिलालाई पर्छ त्यो त्यो क्षेत्र, त्यो महिलामा पनि फेरि क्लस्टरहरू छन्, विभिन्न सामुदायिक क्लस्टरहरू छन् समुदायको हो, समुदाय क्लस्टर। जस्तै मानव एकछिनको लागि काठमाडौँ क्षेत्र नम्बर 1 चिट्ठा थुत्यो, महिला पर्यो, महिला पर्यो, त्यसै महिला परिसकेपछि त्यसपछि फेरि पर्सेन्टेजको आधारमा चिट्ठा थुत्ने, 55 सिटमा पर्सेन्टेजको आधारमा त्यो समुदायको पर्सेन्टेजको आधारमा चिट्ठा थुत्दा मानव मधेसी महिला काठमाडौँ आयो, 1 आयो भने त्यो काठमाडौँ 1मा मधेसी उम्मेदवार बनाउन पाइन्न भने कसरी झगडा गर्न पाएन। अब त्यसपछि मधेसी महिला नै उम्मेदवार बन्नुपर्छ, त्यहाँ स्वतन्त्र उठ्यो भने मधेसी महिला नै स्वतन्त्र उठ्ने हो, पुरुष उठ्नै पाइँदैन।
त्यो त मनाङमा पनि पर्न सक्ने भयो त्यसो भए।
यस, म त्यही भन्दैछु, उदाहरण दिएको मैले, पढ्नु म एउटा उदाहरण दिइराखेको छु।
अनि त्यहाँ त्यो समुदायको
त्यसले एक प्रकारले जातीय सहिष्णुतालाई पनि एकताबद्ध बनाउँछ, राष्ट्रियतालाई पनि मजबुत बनाउँछ। यसको अर्को बलियो पक्ष यो हो, तपाईँले पहाडे र मधेसीको बिचमा अहिले अलिअलि द्वन्द्वहरू, अलिअलि थपघट कहीँ न कहीँ छ नि त, त्यसलाई असमानताहरू पनि छन् होला भन्ने। अब मधेसी महिला काठमाडौँ 1 नम्बरबाट यहाँको नेवार खस आर्य चाहिँ पहाडी मिलेर जिताउनु परेन, परै परेन। त्यसले के सन्देश दिन्छ? एकताबद्ध, एकाकार, मुलुकभरका हामी नेपाली एकै हौँ, एउटा राष्ट्रियताको जागृत पनि गराउँछ त्यसले सँगसँगै। अनि 89 जाउँ, 89 फेरि अर्को थप 55, अब त्यो 84मा महिला उम्मेदवार भएको छुट्यो, अब पुरुषमा जान्छ त्यो, तर बाँकी जुन 110 सिटमध्ये फेरि थप 55 सिट महिला उठ्छ।
अनि 2094मा के हुन्छ, अब 84 र 89मा महिला उम्मेदवार भइसकेको क्षेत्रहरूमा पुरुष उठ्छन् र एक तिहाई फेरि 55 सिट, बाँकी 55 सिटमा 94 के हुन्छ, फेरि महिला उम्मेदवारहरू त्यसरी उठ्छन्। 99मा गएपछि फेरि अहिले जुन मैले 84मा भने 84मा महिला भएका सिट उठ्नेहरूमा फेरि त्यसपछि 99मा गएर महिलाहरू उम्मेदवार हुन्छन्।
पालै पालो हुने भयो निर्वाचन क्षेत्र
यस, त्यो ढङ्गको मेरो प्रस्ताव हो। वास्तवमा यो व्यक्तिगत प्रस्ताव हो, अहिलेसम्म यसलाई पार्टीगत बनाउन सकिएको छैन। त्यो भयो भने त आखिर समानुपातिक पनि भयो, महिला समानुपातिक पनि भयो, दलित छुट्यो भन्नु नि परेन। अहिलेसम्म तपाईँको दलित महिला चाहिँ नि डाइरेक्ट इलेक्सनमा त आएको छैन नि त, तर इतिहासमै पहिलोचोटि हुनेछ। त्यो सिस्टममा हामीले चुनावी प्रणालीलाई ढालेर गयौँ भने दलित महिलाहरू पनि प्रत्यक्ष निर्वाचित भएर आउँछन्।
भनेको यो जसरी पनि प्रत्यक्ष निर्वाचित प्रणालीबाटै गर्ने यो भनेपछि यसको अर्थ त समानुपातिक रहँदैन अब, होइन?
यस यस
यो
फेरि के तपाईँलाई यत्रो कुरा भन्दैछु म, फेरि समानुपातिक यही त समानुपातिक भएन, यो समानुपातिक होइन त,
त्यही त यहाँबाट मैले स्पष्ट चाहेको के होइन, अहिलेको प्रणालीमा जुन समानुपातिक प्रक्रिया छ नि त्यो हट्छ, होइन?
ठ्याक्कै त्यही नहोला, ठ्याक्कै त्यसरी नै होइन। यो चाहिँ नि सिलेक्ट गरेर आउने समानुपातिक प्रणाली हट्छ, तर निर्वाचित भएरै समानुपातिक भयो नि त, निर्वाचित पनि भइयो, समानुपातिक पनि भइयो, होइन? त्यसमा अझ थप एकोमोडेसन गर्नको लागि अब तपाईँले एउटा प्रश्न गर्न सक्नुहुन्थ्यो बरु यहाँनिर, पुरुष समानुपातिक खै त, ल महिलाको त भयो, पुरुषको खै त भने त्यो पुरुषको लागि फेरि हामीले व्यवस्थापन कहाँ गर्न सक्छौँ, समानुपातिक राष्ट्रिय सभालाई पुनः समानुपातिक बनाएर अलिकता सिट त्यहाँनिर राखेर त्यसै जान सक्ने भयो। किनभने यतापट्टि 110 घट्यो नि त, प्रतिनिधि सभाको 110 त घट्यो सङ्ख्या, त्यस कारणले गर्दा पुरुषलाई हामीले त्यतापट्टि व्यवस्थापन अहिले को सिटमा 100 पुर्याइदिन नै सक्ने भयो राष्ट्रिय सभामा। त्यो त्यहाँनिर पुरुषको समानुपातिक व्यवस्थापन त्यता गर्न सक्छौँ। अब यो अत्यन्त वैज्ञानिक ढङ्गबाट मैले हेरेको, यसलाई विश्लेषण गरेर कसरी गर्न सकिन्छ, सबैको अधिकार पनि नखोसियोन्, नत्र त पश्चगामी भनिहाल्छ नि त, होइन? स्थापित अधिकारहरूलाई सुनिश्चित गर्दै अगाडि बढ्ने हो र स्थायित्व पनि दिने भनेर मैले यो मोडेलमा बहस चलाएको। मैले जो सम्मानित तहमा मैले कुरा गरिरहेको छु त्यहाँ उहाँ एकदम यसमा उपसहजी तपाईँले भनेको कुरो एकदमै राम्रो लाग्यो, यसलाई पार्टीहरूले त्यसरी लिएर गइदिए हुन्छ भन्ने कुरो भएको छ, होइन? त्यस कारणले गर्दाखेरि त्यसरी व्यवस्थापन गर्न सकियो भने त्यसपछि नेभर हङ पार्लियामेन्ट, तपाईँले हङ पार्लियामेन्टको कल्पना गर्न सक्नुहुन्न। त्यसपछि हङ पार्लियामेन्टको कल्पना नभएपछि के हुन्छ, स्थायित्व हुन्छ, त्यसै जानुपर्छ। त्यो गर्न सक्यो भने एक प्रकारले आशा पनि जागेर जान्छ। त्यसपछि भएको बन्ने प्रधानमन्त्री के गर्छ, आफ्नो योजना बनाउँछ, म आर्थिक क्रान्तिमा यसरी जान्छु, यो मेरो योजना हो भनेर जान सकिने भयो नि त। आर्थिक के हामी यसरी नै ऋणको भारी बोकेरै बस्ने हो त होइन नि त, धेरै गर्न सकिन्छ, एकदमै छ सम्भावना, असीम सम्भावना बोकेको देश कुनै हो भने संसारमा नेपाल नै हो। त्यति सबै सम्भावनाहरूलाई हामी देख्न नसक्ने आँखाहरू बोकेर बस्ने को हो त भन्दा त्यो पनि नेपाली नै हो। फेरि नेताहरू नेपाली भने म नागरिकलाई भनिराखेको छु, जसले लिड गरिराखेको छ, हामीसँग आँखा छ, दृष्टि छ, दृष्टिकोण छैन, दृष्टिविहीन पनि होइन। तपाईँ आँखा त देख्नुहुन्छ, तर हामीले यति त भन्ने आएका छौँ नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुरुपा बिट, नदेखा हो र वनमा गएपछि सबै देखिन्छ नि त। तर चिन्नेले यो श्रीखण्डको रहेछ भन्छ, नचिन्नेले के हो के हो खुर्पा बिर बनाउनु पऱ्यो भने काट्छ त्यही श्रीखण्डलाई। एउटाले चन्दन बनाउनु ल्याउँछ चिन्नेले, नचिन्नेले खुर्पा बिर बनाइदिन्छ। कुरो यति होइन। आँखा त दुइटैले देख्यो नि त, देख्न त, तर दृष्टिमा पनि फरक भयो नि त। एउटाले चिन्यो, एउटाले चिनेन, बस।
यो
नेपालको दुर्भाग्य नचिनेर हो।
संविधान संशोधनकै कुरा गर्दा एउटा जस्तो समानुपातिकको विषयको यहाँले त कुरा राखिसक्नुभयो। संविधान संशोधनकै विषयको कुरा गर्दाखेरि हामी कहाँ जनप्रतिनिधिहरू धेरै भए, यो सङ्ख्या धेरै भयो, राज्यले ढुकुटीबाट धेरै खर्च गर्नु पर्यो, यसरी धान्दैन भन्ने सन्दर्भमा जनप्रतिनिधिको सङ्ख्याको साथै अहिले यो जुन सङ्घीयता प्रणाली जुन छ त्यसमा चाहिँ प्रदेश संरचनाको काम भएन, काम छैन भनेर पनि निकै आवाजहरू उठ्दै आएको छ विगतदेखि नै। अहिले भयो यो गठबन्धन बनेर संविधान संशोधन गर्ने भनेपछि यतातिर पनि धेरैको ध्यान गएको छ। सङ्घीयता के हुन्छ
पहिला सङ्घीय सरकारको स्थायित्वलाई ध्यान दिउँ, नम्बर 1। त्यसै प्रदेश सरकारको पनि स्थायित्वलाई ध्यान दिनुपर्छ र प्रदेशमा पनि हामीले त्यही मैले अघि भने जस्तै समानुपातिक यो सिलेक्टेड समानुपातिक प्रणालीलाई हटाएर इलेक्टेड समानुपातिक प्रणालीलाई स्थापित गरिदिउँ, राइट? कसैको अधिकार खोसियो, खोसिएन नि त, त्यहाँ पनि त्यो स्थापित गरिदिउँ, त्यहाँ पनि त्यसपछि स्थायी सरकार बन्छ। त्यसो भएपछि त्यहाँ अहिले जुन सङ्ख्या बढी छ नि समानुपातिक सङ्ख्या, जसरी केन्द्रमा घट्छ, केन्द्रमा 110 सिटमा या त अलिकता म्यानेजमेन्ट गरौँ भनेको छु, 100 भने नि मैले, 100 पुर्याउँ भन्दाखेरि पनि त लगभग 70 सिट त सङ्घीय संसदमा घट्यो नि त। हो, त्यस्तै गरेर हरेक प्रदेशहरूमा जति समानुपातिक सिटहरू छन् तिनीहरू पनि घटेर जाने भयो नि त। फेरि यसको अर्थ समानुपातिक सिद्धियो भन्ने होइन, समानुपातिक के गर्छौँ, प्रत्यक्ष निर्वाचनमै समानुपातिकलाई जोड दिन्छौँ, त्यहाँ कसैको राइट चाहिने खोसिएको हुँदैन। यति गर्दाखेरि चुस्त पनि बन्छ, सानो पनि बन्छ, भद्दा खालको छ नि त अहिले त, भद्दा नै भन्छु म त, यो भद्दा खालको संरचना जुन बोकेका छौँ हामीले, बोकाइदिएका छौँ जनतालाई 275 सङ्घमा, अनि प्रदेशहरू सङ्ख्या जनसङ्ख्या आधारमा भनेर कोहीमा 100भन्दा बढी छ, कोहीमा 100भन्दा कम छ, छ नि त। त्यो भद्दा खालको भएको छ, त्यसलाई पनि चुस्त बनाउने प्रस्ताव हो मेरो।
भनेपछि सङ्घीयता चाहिँ रहन्छ होइन, भनेको प्रदेश संरचना रहन्छ, यो संशोधन हुँदैन।
सङ्घीय ए सरोजजी, तपाईँले मलाई भड्खलो हाल्न खोज्दै हुनुहुन्छ क्या। सङ्घीयता खारेज गर्नु पर्यो भन्ने बित्तिकै के भन्छ, ए हामीले भने होइन पश्चगामी हो यो चाहिने गठबन्धन भने होइन, यी ऊ सहतीले बोलिसक्यो भन्छन्। अहिले त्यसप्रति हामीले सोचेका नै छैनौँ। सङ्घीयता खारेजको कुरामा हामी जानै सक्दैनौँ अहिले, होइन। त्यस कारणले गर्दाखेरि अहिले त्यसलाई कसरी चुस्त बनाउने भन्ने विषय नै हो यो त। त्यस कारणले चुस्त हुन्छ।
धर्मनिरपेक्षता चाहिँ के हुन्छ, यो विषयमा पनि चर्चा भइरहेछ क्या अहिले। मैले त यहाँलाई भड्कालो हाल्न खोजेँ भन्दा पनि चर्चा भएको विषय क्लियर गर्न खोजेको छु।
धर्मनिरपेक्ष के भएको छ र? धर्मनिरपेक्षले हामीलाई टोक्न आएको छ, हाम्रो स्वाभिमानलाई गिराएको छ र
राप्रपा कत्रो चाहिँ उत्साहित छ यो गठबन्धनदेखि, उसले त केही आश गरेरै समर्थन गरे होला नि।
होइन? उहाँले पनि त्यो विषय प्रस्तुत गर्न पाउनुहुन्छ संविधान संशोधनमा, तर पारितै भइहाल्छ त, त्यो त होइन नि त। सङ्ख्या पुग्नु पऱ्यो 2/3, त्यो होइन कुरो। त्यस कारणले गर्दाखेरि अहिले देशलाई अप्ठ्यारो पारेको कुरो केले, जनतालाई निराशामा पुर्याउँदै गरेको कुरा केले, त्यो कुरा ती कमजोरीलाई पो हटाउने भने त। धर्मको बारेमा त्यस्तो कुनै जनतामा आशा र निराशा भन्ने कुरो त म केही देख्दिनँ। धर्म भने त व्यक्तिगत कुरा हो, आफूले मान्ने कुरो हो। तपाईँ के धर्म मान्ने, मैले के धर्म मान्ने, उहाँले के धर्म मान्ने, आफ्नो कुरो हो नि त। त्यसैले जन्म मानिस जन्मिँदै गर्दा निराकार हुन्छ वास्तवमा। उसले आकार लिँदै गर्दाखेरि दिमागको पनि आकार धेरै पछि, जन्मेको धेरै पछि उसको जसरी भौतिक शरीरले आकार लिँदै जान्छ, त्यसै गरेर उसको मानस पटलमा त्यो बौद्धिक आकार पनि लिँदै जाने क्रममा उसले पहिला कसलाई बुझ्दछ, आफ्नो आमा अनि पिताजी, त्यसपछि आफ्नो घर परिवारलाई बुझ्दै, समाज बुझ्दै, देशलाई बुझ्दै, त्यसपछि संस्कार संस्कृतिहरूलाई बुझ्दै, धर्मलाई बुझ्दै जाँदाखेरि मैले कुन धर्म मान्ने भन्दाखेरि उसले he or she decide, उसले निर्णय गर्ने कुरा हो। त्यसैले राज्य आफ्नै धर्म कहाँ हुन्छ? राज्यले सबै धर्मलाई संरक्षण गर्ने हो। राज्यको दायित्व, राज्यको कर्तव्य भनेको त सबै धर्मको संरक्षण गर्ने हो। कुनै एउटा धर्मलाई तपाईँले संरक्षण गर्छु भन्ने राज्य कहीँ देख्नु भएको छ? देश देख्नु भएको छ? त्यसैले यो कसैलाई लाग्या होला, त्यस्तो लाग्न सक्छ, त्यो व्यक्तिले कसैलाई लाग्या हुनसक्छ।
भनेपछि मुख्य चाहिँ कांग्रेस–एमाले गठबन्धनको अर्जुन दृष्टि भनेको चाहिँ समानुपातिकमै भयो, प्रत्यक्षबाटै मिलाउने, अहिलेको जुन प्रक्रिया छ त्यसलाई हटाउने,
यस जुन प्रणाली छ त्यो प्रणालीमा कहीँ दोष देखियो, त्यो दोषलाई मेटाउने। हामीले
यति होइन, योदेखि बाहेक अरू छैन।
समानुपातिक हटाउने भनिरहेको छैन।
मैले अघि नै भनिसकेँ, समानुपातिक हटाइँदैन।
होइन, अवधारणा नहटाउने तर प्रत्यक्ष प्रक्रिया जुन अहिलेको प्रक्रिया हटाउने।
फेरि यहाँ त ल समानुपातिक हटाउन खोज्यो भन्छन् नि त, समानुपातिक हटाइँदैन। तर यो चाहिँ नि अहिलेको जुन प्रणाली छ त्यो प्रणालीबाट होइन, त्यसले अस्थिर बनायो, त्यसले हङ पार्लियामेन्ट बनायो। त्यसैले स्थिर बनाउने विभिन्न उपायहरू मध्ये एउटा उपाय मैले प्रस्ताव राखेँ। अरू साथीको अर्कै पनि प्रस्तावहरू छन्, मैले भन्ने होइन नि अरू साथीको प्रस्ताव त भोलि आउला, पछि संविधान संशोधन गर्ने ठाउँमा पुग्दाखेरि आउला, अरू साथीले यो यसै जाउँ भन्ला। तर मैले देखेको बेस्ट एकदमै राम्रो बाटो भने अहिले यो मैले देखेको।
यो जस्तो तपाईँले आफ्नो विचार पनि राख्नुभयो, मैले यहाँलाई स्पष्ट सोध्न खोजेको चाहिँ यहाँ पार्टीको उपसभापति हुनुहुन्छ, दुई पार्टीबीच भएको सहमति या एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यो चाहिँ के हो? यसैमा हो, यो समानुपातिक प्रणाली हो?
यो अनभेल्ड होइन न ए तेरिका, यो चाहिँ नि हामीले यो राष्ट्रिय सहमति सरकार नबनाउन्जेल अहिले नै हामीले अनभेल्ड नगरौँ भन्ने विषय रह्यो।
धेरै चर्चा चाहिँ यता हिन्दू राष्ट्रमा पनि छ भनेर भनिन्छ क्या, त्यो भएर मैले क्लियर गर्न खोजिरहेको छु।
दुईटा नेताको दुईटा खोल्टीमा सहमति पत्रको हस्ताक्षर, दुईटा नेताले गरेको हस्ताक्षर चाहिँ छ हैन। त त्यहाँ न धर्मको कुरा लेखिया छ, न कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकतामा संविधान संशोधन सुझाव उच्च स्तरीय आयोग बनाउने कुरा लेखिया छ, छैन।
त्यो पनि छैन।
त्यो त अनुमान गरेर कथा बनाउने अनि त्यसपछि यसो चाहिँ भ्युवर बढाउनको लागि त कसै न कसैले त खेती गर्नु पर्यो।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ भनेर नामै आएछ।
तेरिका मैले भनिसकेँ त न उहाँको नाम कहीँ मेन्सन छैन। यति चाहिँ तपाईँलाई भनिहालौँ। त्यसै किनभने यो गलत म्यासेज दिइराखेको छ कुनै कुनै मिडिया मार्फत, लौ पूर्व प्रधान न्यायाधीश फलानाको कल्याण श्रेष्ठ नामै तोकिएको छ, जबकि त्यो कांग्रेस एमाले को बिचमा भएको सम्झौता पत्र भन्नु, समझदारी पत्र भन्नुहोस्, जे भन्नुहोस्, त्यहाँ कहीँ कतै त्यस्तो लेखिया छैन।
अब उसो भए यो गठबन्धन अथवा अब बन्ने सरकार 84सम्मै जान्छ, आलो पालोको कुरा चाहिँ छ होइन सरकार चलाउने। केपी शर्मा ओलीले पहिलो चरणमा र दोस्रो चरणमा चुनावी सरकारसहित दोस्रो चरणमा शेरबहादुर देउवाले नेतृत्व गर्ने भन्ने कुरा चाहिँ सही हो? यो सम्झौता भयो
होइन, अब मैले अघि नै भने यो अनभेल्ड राख्ने भन्ने कुरा रह्यो, अनभेल्ड नै भन्ने कुरा भयो होइन। अब तपाईँले सोधेको विषयमा अब 84सम्म सत्तामा कांग्रेस एमाले रहन्छ यति भन्नु।
जसले नेतृत्व गरे पनि
नेतृत्व त अब तपाईँ अहिलेको चाहिँ मान्छे यति अबोध पनि छैन नि त। अनि दुईवटा ठुला पार्टीहरू मिल्दै गर्दाखेरि अनि यो चाहिँ नि
एउटालाई मात्रै सर्लक्कै दिने त नहोला होइन, त्यही सङ्केत गर्नु हो।
नेतृत्व कसरी गर्छन् भन्ने कुरा त ओपन सेक्रेट विषय हो यो।
तर हामी कहाँ नि जस्तो विगतको हेर्दाखेरि धेरै पर जानु पर्दैन, निकट विगतमै हेर्दाखेरि पनि एउटा सम्झौता हुन्छ, यति अवधिसम्म यसले चलाउने, यो अवधिदेखि उता उसले चलाउने भन्ने जुन सहमति हुन्छ नि, कहिले लिखित कहिले अलिखित पनि मौखिक रूपमा पनि जुन सहमति अन्डरस्ट्यान्डिङ भएको छ नि, त्यो अर्कोले चलाउने बेलामा चाहिँ अनि खटपट सुरु हुन्छ क्या। हामी कहाँ विगतमा त्यो छ नि,
त्यो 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 विगतको दुर्भाग्य हो। ती विगतको दुर्भाग्यहरू चाहिँ नि भविष्य नै दुर्भाग्यकै रूपमा आउँछन् भनेर म भन्दिनँ। मान्छे सुध्रियो होला नि त।
आउँदैनन् भन्ने पनि आधार चाहिँ के के छ भन्ने छ नि त।
तेरिका मैले भनिसकेँ नि, मान्छे ठेस लागेर लडेपछि ए ठेस लाग्ने गरी हिँड्न हुन्न भन्ने मन मस्तिष्कमा आउँदैन।
फेरि
त्यही हो नि, हामीले पटक पटक ठेस खायौँ, लड्यौँ, अब फेरि पनि हामी लड्न चाहन्नौँ, गन्तव्यमा पुग्न चाहन्छौँ।
हामी कहाँ त अहिले यो गठबन्धनहरू बन्दाखेरि चुनाव पनि सँगै मिलेर लड्ने भन्ने छ। यो गठबन्धन चाहिँ अरू कसैलाई नलिने, एक्ला एक्लै लड्ने है एमाले र कङ्ग्रेस भन्ने खालको मनोविज्ञानको गठबन्धन हो। 84मा कङ्ग्रेस र एमाले कसैलाई नचेप्ने भन्ने मनोविज्ञान हो यो।
यो वास्तवमा लोकतन्त्रको सुन्दर पक्ष के भन्दा आफ्नो पार्टीको घोषणापत्र लिने, म जितेर सरकारमा गएपछि, निर्वाचित भएर सरकारमा गएपछि मेरो यो देश बनाउने नीति यो है भनेर त्यो घोषणापत्रमा लेखिन्छ र त्यो आफ्नो घोषणापत्र लिएर जाने हो क्या। त्यसपछि निर्वाचित भएर आएपछि आफ्नो घोषणापत्रलाई अगाडि राखेर त्यसको प्लानिङ, योजना, नीति बनाएर अघि बढ्ने हो। हङ पार्लियामेन्ट भयो भने बल्ल तपाईँको साथ चाहिन्छ, उहाँको साथ चाहिन्छ, साथ लिएर जाने हो हङ पार्लियामेन्ट भयो भने। तर यहाँ त पहिले चुनावमै अब गठबन्धन भनिदिएर नै बिग्रिया होस्, धेरै कुरा बिग्रिराखेको छ। अब
84मा त्यस्तो हुँदैन।
आशा गरौँ हुँदैन,
हुन त अझै समय बाँकी छ धेरै।
होइन त्यो। अब तपाईँले भनेको कुरातिर त म फर्किनै चाहन्न, फेरि पनि बेइमान भइहाल्छ। बेइमानलाई मानसपटलमा राखेर हामीले यो चाहिने समझदारी गरेकै होइनौँ। हामीले इमान्दारितालाई चाहिने मानसपटलमा राखेर इमान्दारिता साथ कार्यान्वयन गर्ने गरेर हामीले समझदारी सम्झौता गरेका छौँ दुवै पक्षबाट। फेरि काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस र एमाले दुवै पक्षबाट इमान्दारिता साथ कार्यान्वयन गर्ने भनेर अगाडि बढेका छौँ। त्यस कारणले गर्दा तपाईँले भने जस्तो फेरि दुर्घटनाहरू निम्तिन्छ भन्ने मलाई लाग्दैन।
यहाँले भने जस्तै कांग्रेस र एमाले एक्ला एक्लै लड्दाखेरि चाहिँ कसै कुनै एउटा पार्टीको बहुमत आउँछ भन्ने चाहिँ अलिकति बढी आत्मविश्वास भएन, अरूको पनि आउन सक्छ नि,
होइन के काङ्ग्रेसकै आउनुपर्छ बहुमत, एमालेकै आउनुपर्छ भनिरहेछौँ र हामीले? जोसुकैको आओस्,
अरूको आयो भने हुन्छ।
जोसुकै आए पनि बहुमत एउटाको आए राम्रो, एउटा सत्तामा बस्छ, एउटा प्रतिपक्षमा बस्छ, कामको आधारमा जनताले मूल्याङ्कन गर्छन्। त्यसपछि अर्को अध्यादेश चुनावहरू भइरहन्छ, त्यसपछिको अध्यादेश निर्वाचनहरूमा त्यसै पो जाने हो त, त्यसै पो लोकतन्त्र बलियो हुन्छ। त्यही होइन कुरो।
अहिले यो छलफलमा तपाईँले जति कुरा राख्नुभयो नि, कति सुन्दर कुरा छ, कति राम्रा कुरा छन् होइन, ओहो भन्ने कुरा छन् नि, हुन्छ यस्तो, यसरी जान्छ? मैले एकदमै आशाका साथ यो प्रश्न तपाईँलाई फेरि दोहोऱ्याएँ, जान्छ यसरी?
यो कुनै कल्पनाको घर बनाइराखेको छुइनँ मैले। यो मैले चाहिँ नि यो मुलुकको भविष्य निर्माणको एउटा गन्तव्यको कुरा गरिराखेको छु। त्यस कारणले गर्दाखेरि तपाईँले धेरै आशंका नगर्नुहोस् अहिले नै।
यदि त्यस्तै हो भने कांग्रेस एमाले जस्ता इतिहास बोकेका ठुला पार्टी, पहिलो दोस्रो पार्टी किन यति ढिलो बुद्धि आएको?
अब तपाईँले, अब मैले अघि नै भनिसकेँ नि कि चाहिँ नि यो ठेस लागेपछि, ठेस लाग्दै लाग्दै गएपछि, घाउ पनि भएपछि, दुख्न थालेपछि न अब ओहो अब त भएन है भन्ने पुगिन्छ नि त, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि किन ढिलो गरेस् भन्ने होइन। यो बल्ल त 8 वर्ष भयो नि त, संविधानको कार्यान्वयनको 8 वर्ष भयो, पुरा भयो, त्यसै लिने हो हामीले। त्यस कारणले गर्दाखेरि यो सयौँ वर्ष बितिसकेको थियो के अरे भन्ने ठाउँ छैन यसमा। 2072मा हामीले संविधान जारी गऱ्यौँ, अहिले 2081 भइरहेछ।
राजनीतिका लागि त 8 वर्ष लामो कार्यकाल होइन, आँखा झिमिकै हो 8 वर्ष भनेको राजनीतिक दृष्टिकोणले। तर एउटा पुस्ताले 8 वर्षमा जे झेलिरहेछ नि, त्यो त फेरि आम जनताको दृष्टिकोणबाट हेर्दाखेरि त फेरि यो त सकसपूर्ण समय हो नि त। फेरि
मैले अघि नै भनिसकेँ, 8 वर्ष चाहिने को सन्दर्भमा संविधानमा संशोधन गरौँ भन्ने ठाउँ पुग्यौँ हामी, होइन। अब यतिखेर हामीले संशोधन गरौँ भन्दाखेरि अझै किन गर्न चाहियो पनि भन्नेहरू पनि आवाजहरू त छन् नि त। तपाईँले छिटो भयो ढिलो भयो भन्नुहुन्छ, म भन्छु ठिकै भइरहेछ भनेको छु। किन भन्दाखेरि अहिले कानुनको सन्दर्भमा देखिएपछि त्यसपछि न त्यसलाई अनि त्यसमा नि फेरि सबैसँग मिलाएरै जानु पर्यो। संविधान संशोधन भने काङ्ग्रेसले मात्रै चाहेर एमाले मात्रै चाहेर पनि त भएन, दुइटैले मिलेर चाहना गरिरहेको छ अहिले बल्ल। एकल चाहनाले पुर्याउँदैन,
रासोपा माओवादी सबै आउँछन् होइन, त्यो विश्वास हो तपाईँहरूलाई।
आउँछन् भन्ने मलाई लाग्छ। अब देशकै लागि साँच्चीकै राजनीति देश र जनताको लागि गरे भने त आउनु पर्यो के अरे, होइन पदकै लागि भने त नआउला। किनभने यो सिस्टममा जाने बित्तिकै धेरै साना पार्टीहरू विलय हुन्छन्, मान्नुहोस् विलय हुन्छ। हामी सानो पार्टी बन्छौँ र ठुला पार्टीको काँधमा चढेर चाहिँ नि रोजगार गरिरहन पाउनुपर्छ भन्ने नआउला। संविधान संशोधनको पक्षमा यो एकदम गम्भीर विषय भनिराखेको छु म, होइन?
भनेपछि थ्रेसहोल्ड अझै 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 टाइट हुन्छ, अझै कसिन्छ।
अब जनताको लागि हो, देशको लागि हो, बरु चाहिँ आफ्नो पार्टी नरहेर भोलि कुनै एउटा पार्टीमा मर्ज भएर पनि त गर्न सकिन्छ राजनीति भन्ने देश र जनतालाई केन्द्रमा राखेर संशोधन गर्नुपर्छ भन्ने त आउला। त्यसैले थ्रेसहोल्डको कुरा जुन छ, थ्रेसहोल्डको कुरा पनि मैले अघि नै भने, त्यस कारणले कि यो कहीँ कतैबाट उठिसकेको छ यो कुरो पनि। तर मैले मेरो प्रस्ताव अर्कै छ, तर यो कुरा नि उठेको छ, नउठ्या होइन।
भनेपछि दुई पार्टी सिस्टममा जाने सम्भावना छ देश।
तर यो दुई पार्टीमा जाला अथवा तिन पार्टीमा जाला, तर चाहिँ नि सम्भवतः धेरै मुलुकहरूमा टु पार्टी सिस्टम नै छ, त्यसैमा बढी जान सक्छ। त्यसमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ।